दर्शक महानुभावहरू, अब सुन्नुहोस् 20 वाक्यमा ताजा 20 घटनाहरू। शेरबहादुर देउवाले चितवनमा राजनैतिक अवकाश लिने सार्वजनिक घोषणा गरेर कांग्रेसको लोकतान्त्रिक छविलाई स्थापित गर्दै जीवनभर अध्यक्ष हुन हत्ते गरिरहेका ओली र प्रचण्डहरूलाई घुमाउरो चुनौती दिएका छन्। नर्वेमा सरकारी स्वामित्वको नर्स्क शिपिङ कम्पनीले शुक्रबार त्रुटिवश दशौं लाखको चिट्ठा परेको गलत सन्देश हजारौं नर्वेलीहरूलाई पठाएपछि ती हजारौं नर्वेलीहरूले आफूलाई लखपति भएको ठानेका थिए, तर ती मेसेजहरू त्रुटिवश पठाइएको सरकारी कम्पनीले जनाएका थिए। संगारेड्डीका प्रहरीका अनुसार भारतको तेलंगानाको केमिकल फ्याक्ट्रीमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 42 पुगेको छ। यो संख्या थप बढ्न सक्ने हिन्दुस्तान टाइम्सले जनाएको छ र प्रधानमन्त्री मोदीले मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 राहत दिने घोषणा गरेका छन्। नयाँ निर्देशिका अनुसार सवारी पहिचान नम्बर VIN को विश्लेषण गरी उत्पादन मितिले एक वर्षभन्दा पुराना सवारी साधन नेपालमा आयात गर्न तथा बिक्री वितरण गर्न सरकारले रोक लगाउने भएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार 2082 श्रावण 1 गतेदेखि बीमा भएका बिरामीले उपचारका निम्ति प्रथम सेवा बिन्दु अथवा पहिलो जाने अस्पतालमा नै स्वास्थ्य परीक्षण गर्न जानुपर्ने बाध्यता हटेको छ र अब केवल सरकारी स्वास्थ्य संस्था मात्र प्रथम सेवा बिन्दु हुनेछन्। यो नयाँ व्यवस्था अनुसार अब बीमा भएका सेवाग्राहीहरूले जुनसुकै नजिकको बीमा सुविधा उपलब्ध अस्पतालबाट सिधै उपचार सेवा लिन सक्नेछन्। कुलिङ पिरियडको बारे महिनौं छलफलपछि 2 वर्ष राख्ने सहमति भएको र सर्वसम्मतिबाट संसदमा पेश भएको निजामती सेवा विधेयक अनधिकृत रूपमा परिवर्तन गरिनु गराइनु कुनै सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध र संसदको अपमान हो। यसमा संलग्नमाथि कारवाही हुनुपर्ने भन्दै विभिन्न सांसदहरूले विरोध गरेका छन्। कैलालीको घोडाघोडी नगरपालिका स्थित पञ्चकोशी होटलबाट प्रहरीले 2 किलो 714 ग्राम अफिम सहित 3 जनालाई पक्राउ गरेको छ। सैनिक आवासीय महाविद्यालय अध्ययन गरेका सक्रिय पाण्डेले अन्य 3 जनासँग मिलेर वायु दृष्टि नामक स्टार्टअप मार्फत बजार मूल्य 41 लाख पर्ने उपकरण रु 35,000मै, त्यो पनि हातमै अट्ने वायु प्रदूषण नाप्ने उपकरण बनाएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दरबार मार्गमा निर्माणाधीन एउटा घरको लिफ्ट निर्माण क्रममा चौथो तलाबाट खसेर कैलालीका प्रदेशी चौधरी र बर्दियाका विशाल चौधरी गरी 2 जना कामदारको ज्यान गएको छ। डिभोर्सपछि पूर्व श्रीमतीलाई फेसबुक मेसेन्जर र वाट्सएप मार्फत अश्लील मेसेज पठाएको आरोपमा सोलुखुम्बुका हाल पुरानो बानेश्वर बसोबास गर्दै आएका दिलीप कुमार कार्की विरुद्ध साइबर अपराधको मुद्दा दायर गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा पत्रकार दिलभूषण पाठक विरुद्ध साइबर अपराधको मुद्दा दर्ता भएको छ। उनले शेरबहादुर देउवाका छोराको हिल्टन होटल, क्यानाडा, दुबई र अस्ट्रेलियामा रियल इस्टेट लगानी बारे युट्युबमा समाचार प्रसारण गरी चरित्र हत्या गरेको आरोप लगाइएको छ। वन्यजन्तुको प्रजनन समय र वर्षाका कारण चितवन राष्ट्रिय निकुञ्जले असार 16 गतेदेखि जीप सफारी बन्द गरेको छ र असोजको पहिलो वा दोस्रो सातादेखि सफारी सञ्चालनमा आउने निकुञ्जले जनाएको छ। सगरमाथामा थुप्रिएको फोहोर तल झार्न र हिमाल आरोहणको सुरक्षा व्यवस्था राम्रो बनाउन ड्रोनको प्रयोग प्रभावकारी भएको सगरमाथा प्रदूषण नियन्त्रण समितिले जनाएको छ र आगामी दिनमा हिमाल सफाईमा यसको प्रयोग बढाइने समितिले जनाएको छ। सुनसरीको धरानमा हाडनाता करणी अभियोगमा अदालतबाट दोषी ठहर भई फरार रहेका दुई दाजुभाइलाई शनिबार इलाका प्रहरी कार्यालय धरानको टोलीले घर नजिकैबाट पक्राउ गरेको छ।
गुल्मीको चन्द्रकोट 8 र मुसिकोट 5 को सिमाना नजिकै तल्लो फाँटमा अविरल वर्षाका कारण पहिरो खसेपछि रिडी वामी टक्सार सडकमा आवागमन ठप्प भएको छ। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौं 20 ताजा खबरहरू 20 वाक्यमा। हामीले यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक खबरहरू सारांशमा प्रस्तुत गर्दै आएका छौं। नयाँ र ताजा खबरका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौं। हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।